घर घर गएर हामी जस्तै दुःख पाउने जम्मा भएर, हामी जस्तै दुःख पाउने जम्मा भएर। तिजको बेलामा सबै जान्छन् माइत, तिजको बेलामा सबै जान्छन् माइत। मेरो माइत मङ्गन पारी छैन सहित, मेरो माइती मङ्गन पारी छैन सहित। अब आउने।
स्वागत छ विश्वभक्त।
नमस्ते।
यहाँ पशुपतिनाथ आउनुभएको छ आज हरितालिका तिजको समयमा। अनि यहाँ कतिको भिडभाड रहेको छ मन्दिर, के छ? अहिले लकडाउन लागिरहेको छ, कोरोना महामारीको कारण मठ मन्दिर नखोल्ने भनेर लकडाउन गरेको छ सरकारले। तपाईँ चाहिँ कसरी आइपुग्नु भयो?
म हिँड्दै आएको थिएँ र यो पशुपति स्वर्गद्वारिकामा एकपटक मानव चोला हरेक मानव नआएको ठाउँ छैन, तर आज हरितालिका तिजको पावन अवसरमा राज्यले के गर्यो भने हाम्रो भगवानको भनौँ या संस्कृतिमाथि नै हमला गरेको देखिन्छ। योभन्दा पहिल्यै 4-5 दिन अगाडि सरकारले लकडाउन लगाएको भए पनि हामीले चित्त बुझाउँथ्यौँ होला हामी साधु सन्तुले। र सरकारले कुनै बेला गर्दै गर्दाखेरि एउटा साधुमाथि प्रहार गरिएको छ। यो हाम्रो संस्कारमाथि, संस्कृतिमाथि र धर्ममाथि र नेपाली भक्तमाथि पनि प्रहार भएको छ। एउटा साधुलाई मात्र गोली ठोकेर हत्या गरेको होइन। यो 3 करोड 75% भक्तहरूलाई गोली ठोकेको देखिन्छ। म के अनुरोध गर्न चाहन्छु भने आज हरितालिकाको तिजको अवसरमा अहिलेका विभिन्न प्रकारका राज्यमा बस्नेहरू र विभिन्न प्रकारका राज्यका अङ्गहरूमा बस्नेहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो दुःख कष्ट जनतालाई कति दिनुहुन्छ र यो एउटा सानो रोगसँग लड्न सक्ने एउटा पावरफुल शरीरमा छैन भने यो शरीर सबै मरेको जस्तो मलाई लागेको छ। अहिले अनुमति त्यो भएको छ। अहिलेको जुन प्रकारको मानविक शरीरहरू भनेको चाहिँ सबै समाप्त भइसकेको अनुमति भएको छ। किनभनेदेखि मानव शरीरको अङ्गमा हरेक प्रकारको रोग हुन्छ, जन्मिँदैखेरि मानवले रोग लिएर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा सानोतिनो रोगमा यत्रो दर्दनाक बनाइएको छ। यो चाहिँ किनभने आफ्नो संस्कारपट्टि नै प्रहार गरियो र यो राज्यले चाहिँ लकडाउन लगाउँदै गर्दाखेरि तपाईँको चाहिँ धर्मका भक्तहरूमाथि प्रहार, गोली प्रहार भइएको छ। यसमा हामीलाई दुःख प्रकट लागेको छ कि हामी साधु सन्तुको जीवनलाई अन्त्य गराउन खोज्ने र धर्मलाई पनि समाप्त गर्न खोज्ने यो राज्यमा बस्नेहरूले अहिले गरेका छन्। म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ कुन संस्कारबाट जन्मिनु भएको छ, तपाईँ कुन आमाको छातीमा टेकेर हिँड्नु भएको छ? सम्पूर्ण राज्यका अङ्गहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू अब सुध्रिनुहोस्। अब पनि सुध्रिन सक्नु भएन भने 2 करोड 75 लाख जनता सडकमा उर्लेलान्, यो पनि सोच्नुहोस्। किनभने गम्भीरता सोच्नुपर्ने बेला आएको छ। धर्म संस्कारको बेलामा, धर्मको बेलामा चाहिँ एउटा चाहिँ युद्ध ल्याउन खोज्ने, धर्म युद्ध गर्न खोज्ने, साधुहरूलाई गोली ठोकेर साधुहरूको चाहिँ दिगन बनाएर त्यस्तो प्रकारले प्रहार गर्ने हो भने त यो संस्कार र मास्न खोजिएको भन्ने कुरा त हामीले प्रष्टै देखिसकेका छौँ। हरितालिकाको तिजको अवसरमा म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली भक्तहरू सुध्रिनु, अब गलत बाटोमा नहिँड्नुहोस्। किनभने धन दौलतले यो शरीर बच्दैन। आएर खरानी हुने यही पशुपतिनाथको तलै हो, सबैजना उडेर जानुपर्छ। खरानी भएर साधु भएर एक दिन सबै मर्नुपर्छ। साधु सन्तुलाई गोली ठोकेर नमार्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। राज्यलाई मैले 3 वर्ष अगाडिदेखि नै भन्दै गरेको छु कि साधु सन्तुहरूलाई बस्ने व्यवस्था गर भनेर राज्यलाई भन्दाखेरि हामी जस्ता साधु सन्तुले भनेको कुरा गरेका छ, पुगेका नमानेको छ। यो त एउटा के भनेदेखि राज्यमा बस्नेहरूले आफ्नो कुर्ची बचाउने र आफ्नो पद बचाउने र जनतालाई समाप्त गर्ने खेल खेलिराखेको छ। अब पनि हामी 2 करोड 75 लाख जनता आँखा चिम्लेर बस्ने हो भने कहिलेसम्म बस्ने, कहिलेसम्म बस्ने हामीले सोच्ने बेला आएको छ। अब।
हरितालिका तिजमा के भन्नुहुन्छ सम्पूर्ण महिलान्तन?
हरितालिका तिजमा जुन प्रकारको सरकारले लकडाउन लगाए पनि घर घरमा तपाईँको चाहिँ मानव चोलाहरूको भोजन त चलिराखेको छ। यहाँ चाहिँ विभिन्न प्रकारका गाना गडेजीहरू गाएर चाहिँ विभिन्न प्रकारको डिस्को नाचिराखेका छन्। कहाँ छ? सबैले चाहिँ गरिराखेको देखिन्छ। त्यस कारणले गर्दा लकडाउन लगाएर जनतालाई दुःख दिने होइन। जनता बिरामी भएको छ भने राज्यले उपचार गर्नु पर्यो। जनताले तिरेको करको पैसाले उपचार चाहिँ जनतालाई गर्न सक्दैन भने हामी सम्पूर्ण जनताले किन कर तिर्नु पर्यो? किन आवश्यकता पर्यो कर तिर्नु? जनतालाई एउटा बिरामीबाट एउटा उपचार गर्न राज्यले सक्दैन, एउटा जाबो जल किनेर दिन सक्दैन, एउटा मास्क चाहिँ सुरक्षाकर्मीहरूलाई दिन सक्दैन भनेदेखि यस्ता सुरक्षाकर्मीहरूले अहिले कपडाको मास्क लगाइराख्नु भएको छ। म अहिले कैयौँ चाहिँ हिँड्दै आएको, तपाईँको नारायणथानदेखि हिँड्दै आएँ, पैदल आएँ, तर त्यहाँदेखि हिँडेर आउँदाखेरि पनि तपाईँको एउटा सुरक्षाकर्मीहरूले कपडाको मास्क लगाएको छ। सरकारले त्यसलाई ब्यान गरेको छ, तर त्यो मास्क कपडाको मास्क लगाएको छ भने अब राज्यमा बस्ने तल्लो तहका कर्मचारीलाई मर भनेर अहिले जुन प्रकारको सरकारको तल्लो तहमा बस्ने लेभलमा बस्ने जुन सुरक्षाकर्मीहरूले आफ्नो जीव ज्यान भनेर रक्षाको लागि बसेका अनि उनलाई चाहिँ कपडाको मास्क दिने, यो कहाँसम्मको न्याय हो त? ल तपाईँ आफै विचार गर्नु। सरकारमा बस्ने उच्च तहका चाहिँ मानवता चोलाहरूले त्यस्तो व्यवहार गरिएको छ भने जनतालाई चाहिँ अर्को मास्क लगा भन्ने, अनि उनीहरू रात दिन खटिराखेकोलाई चाहिँ त्यही भएर त अहिले तपाईँको सुरक्षाकर्मीभित्र त तपाईँको कोरोना भाइरसको रोग लागेको छ नि। मास्क कमजोर लगाउने अनि उनीहरूलाई खताखत गाडीभित्र कोचिराखेको हुन्छ। तपाईँको यत्तिकै तपाईँको त्यो इँटा चाङ लगाएको जस्तो त्यो कोचेको छ उनीहरूलाई गाडीमा। बेलुका जानु पर्यो भने ड्युटी सिद्धेर त्यस्तो प्रकार गर्दाखेरि राज्य कहाँ छ? यहाँ राज्य छैन। यो नेपालमा अहिले जुन देवभूमि पशुपतिनाथमा राज्य छैन। जब वीरेन्द्र सरकार यो मुलुकबाट सन्तान सिद्धियो त्यसपछिबाट यो देवलोकमा राज्य छैन भन्ने मलाई अनुमति मात्र होइन, सम्पूर्ण नेपाली भक्तलाई त्यो अनुमति अहिले आइसकेको छ। अब अनुमति आइसकेको कारणले गर्दाखेरि अब नेपाली जनताले युवा युवतीहरू उठ्नु पर्यो, साधु सन्तुहरू उठ्नु पर्यो। अब देश र जनता बचाउने कसरी भन्ने हामीले सोच्नुपर्छ। अब पनि सोचेनौँ भनेदेखि हामीले बचाउन गाह्रो पर्नेछ, हामी भोलि बाँच्न गाह्रो पर्नेछ, हामी हिँड्न गाह्रो पर्नेछ। हामी साधु सन्तुहरू विभिन्न प्रकारका मन्दिरमा पुजारी गरेर पूजा गरेर बसेका छौँ। पुजारीहरूबाट पूजा गरेर बस्ने भगवानको नाममा आएको भेटी त यिनीहरूले छोडेनन् भने साधु सन्तुलाई दिन दहाडै हत्या गर्छन् भने यो राज्य कहाँ छ? छैन यो देशमा राज्य। मलाई त्यो अनुभव भएको छ, सम्पूर्ण नेपाली जनतालाई अनुभव भएको छ कि यो देशमा राज्य छैन।